म पनि एकछिन राउन्ड लगाएँ यहाँ।
ठिक छ।
अघि घुम्नुभयो धेरै।
उदयमान हाम्रा नेता, यता हेर्नुहोस् यता, रानी फुलैमा च्याप्पै स्वस्तिक समाउने, छप्पै रुखमा छाप लाउने।
च्याप्पै स्वस्तिक समाउने, छप्पै रुखमा छाप लाउने।
नपरौँ है कोही पनि रन भुलैमा, नपरौँ है कोही पनि रन भुलैमा।
आचार्य हो। म मेची नगर 7 को खुल्ला महिला सदस्य। यो गठबन्धनबाट म उठेको छु। मेरो चुनाव चिन्ह हँसे हतौडा, हँसे हतौडाको 4 नम्बर आउँछ मेरो महिला सदस्य।
अब सबभन्दा धेरै सुकुम्बासीहरूको बसोबास र यो बगान एरिया मजदुरहरूको चाहिँ बसोबास भएको यो क्षेत्र हो। अब अहिलेसम्म यहाँ सम्पन्न मान्छेहरूले मात्रै अब सेवा सुविधाहरू लिएको यहाँ धेरै कुराहरू आइराखेका छन् र तल्लो लेभलको मजदुर किसान, बगानमा चियापत्ती टिप्ने मजदुरहरूले अहिलेसम्म कुनै सुविधा नपाएको। त्यसले गर्दाखेरि पहिलो मैले वडा सदस्य यहाँ आम 7 नम्बरवासीहरूले विदुर कार्कीलाई चाहिँ अत्याधिक बहुमतले विजय गराउँदै गर्दा र सुनिश्चित विजय उहाँहरूले गराउनुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। र मेरो योजनाहरू भनेको पहिला नम्बर चाहिँ वडाको बजेटबाट पहिलो बैठकमा वडाको बजेटबाट तल्लो लेभलको मजदुर, बगान मजदुर र किसान, गाउँमा के अरे कृषिमा काम गर्ने कृषि मजदुरहरूलाई चाहिँ वडाको पहिलो बैठकले चाहिँ के अरे पहिलो बैठकले के अरे यो बिमाको प्रत्येक घर दैलोमा पुगेर हाम्रा आफ्ना कर्मचारीहरूसहित आफू पनि विजय भए पश्चात घर दैलोमा पुगेर उहाँहरूलाई बिमा, यो स्वास्थ्य बिमा पहिलो नम्बरमा म गराउने छु, यो मेरो प्रतिबद्धता छ। र दोस्रो नम्बरमा मेरो के छ भन्दाखेरि सूचनाको हक, सूचनाको हक। अब जस्तो मेची नगरपालिकामा के के आयो त, अब यो 7 नम्बरवासीहरूलाई केही थाहा नभएको कुरा यो अगाडिदेखि नै सर्वविदितै छ। र पहिलो नम्बर चाहिँ यो के अरे जीवन के अरे तपाईँको स्वास्थ्य बिमा गराउने र दोस्रोमा चाहिँ के छ भन्दाखेरि तपाईँको यो सूचनाको हक, सूचना पार्टीहरू तयार गर्ने, टोल टोलमा सूचनाहरू पार्टी तयार गर्ने र त्यहाँ चाहिँ सूचनाहरू प्रकाशित गर्ने, नगरमा के हुँदैछ, वडामा के हुँदैछ भन्ने कुराको जानकारी गराउने र त्यस दोस्रो नम्बर। र तेस्रो नम्बर चाहिँ शिक्षामा लगानी गर्ने। अब शिक्षा भन्ने बित्तिकै अब स्कुलहरू यसरी चाहिँ भत्ताभुङ्गा भएका छन्। जस्तो यहाँ अहिले हाम्रो यहाँ भनौँ न 3 क्लासदेखि अहिले बल्ल बल्ल 8-9 क्लास कति यहाँ जस्तो हुँदैछ। यो हाम्रो पहिला अरण्यको प्राथमिकता थियो, अब अहिले तपाईँको चाहिँ अहिले यहाँ कति कति 8सम्म भयो होला। यसलाई मावि स्तरको बनाउने र त्यसरी शिक्षामा लगानी गर्ने। र अर्को कुरा के छ भन्दाखेरि स्वास्थ्य, शिक्षा र अर्को कुरा सबै गाउँवासीहरूलाई हरेक कार्यक्रमहरूमा समेट्ने र एकदम सचेतनामूलक कार्यक्रमहरू गर्ने र घुम्ती शिविरहरू, स्वास्थ्यको क्षेत्रमा घुम्ती शिविरहरू राख्ने। चारैवटा वडा मिलेर हाम्रो एउटा वडा भएको छ र अहिले हाम्रो 9 नम्बर वडामा चाहिँ एउटा हाम्रो सानो भए पनि हेल्प स्वास्थ्य चौकी बनेको छ र तिनैवटा वडामा अरू चाहिँ स्वास्थ्य चौकीहरूको निर्माण गर्ने भन्ने मेरो योजना रहेको छ। मेरो नाम विदुर कार्की, म नेपाली कङ्ग्रेसको तर्फबाट वडा सदस्यको उम्मेदवार। सम्पूर्ण 7 नम्बर वडावासीहरूलाई अत्याधिक बहुमत दिएर विदुर कार्की लगायत सम्पूर्ण टिमलाई नै अत्याधिक बहुमतले विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र मेरो चुनाव चिन्ह भनेको दुई रुख छ। दुई रुखमा अत्याधिक बहुमतले छाप लगाएर अत्याधिक बहुमतले विजय गराइदिन पनि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण वडावासीहरूलाई जय नेपालको न्यानो अभिवादन पनि टक्र्याउन चाहन्छु।
मेरो नाम मुन्ना मण्डल, मेची नगर 7बाट उम्मेदवार दिएको छु र मेरो चाहिँ म जनता समाजवादी पार्टीबाट हो र मेरो चाहिँ रुखै म चुनाव चिन्हमा लिएर लडेको छु। मलाई रुखको चुनाव चिन्हमा मत दिएर विजय गराइदिनु होला, म हार्दिक अनुरोध गर्दछु।
मेरो नाम हो गीता देवी सार्की। म 7 नम्बर वडाबाट दलित सदस्यको कोटाबाट उठेकी छु र अब म के भन्छु भने होइन, मलाई अब सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनाले मलाई भोट दिएर जिताउनु भएछ भने होइन, भोलि मेरो गाउँघरमा म काम गर्नेछु। मेरो गाउँघरका गरिब दुखीहरूलाई होइन, म अब जे जस्तै भए पनि जति जे सक्छु म उहाँहरूलाई सहयोग गर्नेछु भनेर म अगाडि बढ्न लागिरहेको छु। तर सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले।
मलाई हैन भोट दिएर, मेरो चिन्ह हो रुख, म 5 नम्बरमा पर्छु दलित कोटाबाट। मलाई रुख चिन्हमा भोट दिएर अगाडि बढाउनु भयो, जिताउनु भयो भने भोलि म जनताको लागि म काम गरेर म अगाडि बढ्नेछु। धन्यवाद, नमस्कार।